बिहान सखारै हाम्रो थाङदिङमाबाट नातर्फको यात्रा सुरु भयो। रङ्गीन पातहरू, हल्का चिसो हावा अनि चारैतिर फैलिएको हिमालको दृश्यले मन प्रफुल्लित बनाइरहेको थियो। थाङदिङमाबाट बेदिङ नपुग्दै थुप्रै पुराना बस्तीहरू रहेछन्, तर अहिले ती सबै घरहरू एक्लासका र टुहुरा भएका छन्। कुनै घर भने 72 सालको भूकम्पले भत्काइसकेको छ, कुनै घर आफ्नो घरधनीको पर्खाइमा रहेको चाहिँ देखिन्छन्। यात्राको क्रममा बेदिङ गाउँ पुग्दा साँच्चीकै अद्भुत अनुभव भयो। शेर्पाहरूको वासस्थान रहेको यस सुन्दर गाउँमा हिन्दू र बौद्ध धर्मावलम्बीको बाहुल्यता रहेको छ। अहिले पनि यहाँ रहनुभएका मानिसहरूले परम्परागत जीवनशैली अनुसरण गरिरहनु भएको रहेछ। बस्ती सानो भए तापनि शान्त वातावरण, रमणीय र सांस्कृतिक धरोहरले भरिपूर्ण रहेको छ बेदिङ। यहाँका शेर्पा समुदायले हिमालसँगको सम्बन्धलाई जीवनशैलीमा उतारेका रहेछन्। बेदिङले यात्रामा केवल विश्राम मात्र होइन, यस यात्रालाई गहिरो, अर्थपूर्ण र मिठासपूर्ण बनाउँछ। यस पदमार्गमा केही पुराना बाटाहरू खोलाले बगाएकाले नयाँ वैकल्पिक बाटाहरू निकालिएको रहेछ र उचाइ बढ्दै जाँदा अलिकति असहजता महसुस भयो र यात्राको अर्को चुनौती सुरु भएको भान भएको थियो। यही त हो यात्राको सार, कठिनाइसँगै सौन्दर्यता र सफलताको अनुभव। यो यात्रा लामो तर धेरै रमाइलो। शान्त वातावरण, हिमालको गर्विलो उपस्थिति अनि खोलाको मिठो धुनले यात्रालाई अविस्मरणीय बनाएको थियो। अनि यात्राको अन्तिम गन्तव्य बन्यो ना।